त
होइन दिदी, मलाई त आउँदैन।
हेलो,
हाई भन न सन्जु।
हाई।
ऊ कि आयुषले बोल्छ कि दिदी?
ल आयुष हाई भन त मेरो च्यानललाई भाइ। दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु, के के भन त, त्यस्तो पनि भन त भाइ।
भन्नु लाइक, सब्सक्राइब, सेयर गरिदिनु, सबजनाले माया गराइदिनु।
त्यो भन्ने रहेछौ त, भन त।
नै दिदी, त्यो लाज लाग्यो कि मलाई।
भन।
ल म आज विशेष कलेज भ्लग बनाउँदैछु म आज होइन साथी हो। यहाँ अरू साथीहरू बल खेल्दैछन्, यहाँ हामी चाहिँ बसेको।
बल खेल्नपट्टि लिएर जानु दिदी, बल खेलेपट्टि।
ल बल खेलेपछि जान्छु। अनि आज चाहिँ खासमा सार्वजनिक बिदाको दिन हो, तर पनि हामी चाहिँ कलेजमा आएको छौँ। यो हाम्रो
दाइको दुःखको कुरा भनिदिनु।
कसको दुःखको कुरा के गर्नु अब यस्तै हो।
दाइको।
यो चाहिँ प्र्याक्टिकल बेसमा पढाइ हुने भएकोले गर्दाखेरि हाम्रो आज कलेजमा छौँ। म कलेज देखाउँछु तपाईँहरूलाई। यो चाहिँ खोइ हौ देखिँदैन त। यो हाम्रो कृषि वन विश्वविद्यालय अन्तर्गतको वन विज्ञान संकाय अन्तर्गत पढाइ हुने बीएससी फरेस्ट्री पढाइ हुने कलेज हो। यहाँ चाहिँ फ्री टाइम यसरी बलहरू पनि खेल्न पाइन्छ। यो हाम्रो ग्राउन्ड हो। यहाँभन्दा उता
यता विष्णु दिदी पनि आज बल खेल्दै हुनुहुन्छ। यता यति टाढा छ रोडदेखि।
साथीहरू क्लासरुमभित्र चाहिँ यस्तो छ। मैले सर्ट थोरै एउटा मात्रै क्लासको जहाँ हाम्रो मात्रै पढाइ हुन्छ त्यो क्लासको मात्रै भिडियो राखेको छु। यो चाहिँ क्लासरुम हो, तपाईँहरूले देख्नु।
हेलो, यो मैले रोपेको हेर्नु, फुटिसकेको मैले रोपेको त
तिमी मान्छेले रोपेको फुलिसकेछ।
कति ठुलो भएछ।
ल
मेरो चाहिँ म चाहिँ यसो थिरिङ गरिदिँदैछु अब यो मरेकोहरू। आफूले रोपेको मात्रै याद हुँदैन हो।
निकाल्दै। त्यो चाहिँ रेशमाको हो।
म जत्रो हुन आँटिसक्यो हेर्नु दिदी, म जत्रो हुन आँटिसक्यो।
पानी पनि हाल कहिलेकाहीँ त्यसो भए। हँ, दिव्यालाई जितेछ।
यति ठुलो भइसक्यो मेरो तल्की त।
एकदम सुन्दर शान्त वातावरणमा
एकदम शान्त दिदी, यहाँ बस पाउन नि गाह्रो हुन्छ, कहिलेकाहीँ हिँडेर जानुपर्छ एक घन्टाको बाटो हिँडेर हिँडेर।
अहिले हामी हिँडेरै जाँदैछौँ। एकदम सुन्दर
अहिले हामी बोल्यौँ भने पनि इको साउन्ड हुन्छ।
सुन्दर शान्त र विशाल क्षेत्रमा छ।
रुममा पनि रुममा पनि
यदि तपाईँहरू मध्ये कोहीलाई पढ्नु मन छ, उमेरले सक्दैन जस्तो मलाई हेर्नु,
हो,
आउनुहुन्न,
अनि पढ्नु मन छ तपाईँहरूको आफन्त पनि कोही पढ्ने हुनुहुन्छ भने के के पढ्ने, के के पढेको मात्रै
आउनु होला आउनु होला भन्ने।
हामी कताबाट बाटो बाटो जानु दिदी?
बीएससी पढ्न पाउँछ।
+2 साइन्स पढेकोले, बायोलोजी लिएर पढेकोले पाउँछ।
यताबाट जाउँ न त।
अनि
अनि डिप्लोमा इन फरेस्ट्री गर्न पर्यो कि +2 साइन्स लिएर पढ्न पर्यो, अनि ब्याचलर पढ्न पाइन्छ।
अनि एग्रिकल्चरले पनि पाउँछ, तिमीले ढाँट्दैछ।
भन न, यस यस भनिरहेको छु।
एग्रिकल्चर, डिप्लोमा इन एग्रिकल्चर भेटहरूले पनि पाउँछ।
यस यस,
अनि इन्ट्रान्स दिन चाहिँ हेटौँडा जानुपर्छ। खोइ यो पटकबाट नियम आयो भने यहाँ आउन पनि सक्छ।
त्यही भएर तपाईँहरू कोही हुनुहुन्छ भने, तपाईँको आफन्त कोही हुनुहुन्छ भने कलेजमा पढ्न ल्याउनु होला।
कमेन्ट गर्दा नि हुन्छ दिदीले, यसो सम्पर्क गरिहाल्नुहुन्छ।
ल ल है साथी, कुन बाटो जानु रे हामी? राखेर भन्ने, स्क्रिन सेयर गरेर होइन,
ओके। मम्मी अहिले एकदम बिजी हुनुहुन्छ तर I will एकदम।
भिडियो कलमा राख्ने अनि स्क्रिन सेयर गर्ने, मम्मी यहाँ यस्तो आउँछ, यहाँबाट यस्तो आउँछ, कृपया म त्यहाँ आउँछु छोरीको एक्टिभिटी हेर्नको लागि त्यहाँ ए भनेर भन्ने।
ओके,
हाम्रो यो कुन अरे इथ्नोबोटानी के अरे त्यो सब्जेक्ट हाम्रो इथ्नोबोटानीकोमा एकदम चर्चा परिचर्चा हुने गर्छ।
हो हो
अनि यो बाँसको बारेमा मलाई अरू पनि धेरै थाहा छ।
बाँस सम्मेलन फर्स्ट टाइम हो खोटाङमा भएको है दिदी?
हो, त्यो बारेमा पनि दिदीले भन्नुपर्ने हुन्थ्यो।
झोला छ यी, खोइ यो झोला यहाँ कहाँ हो?
ए झोलै छ है दिदीको बाँस सम्मेलनको।
यहाँ बाँस सम्मेलन झोला छ। यो बाँसको फेदमा बसेर बाँसको झोला बोकेर हिँडेको छु म।
अब उता चाइनिज मान्छेहरूले पो भन्नु अरे होइन, गुलियो भन्यो भने स्विट हुन्छ अरे, बिटर भयो भने के के ए त्यस्तो हुँदो रहेछ। हाम्रोमा फाल्टै फाल्टै हुन्छ यहाँ।
यो चाहिँ खास गरी घाँसको लागि, मृत्यु संस्कारको लागि युज हुने हो कि।
हो हो
यो चाहिँ डोको बुन्न पनि हुन्छ,
डोको बुन्न पनि हुँदैन दिदी यसको।
दिदी, यहाँबाट चाहिँ तामा खान मिल्छ कि मिल्दैन त यो?
यसको मिल्दैन।
ए खुसी, खुसी, अब हाम्रो मेन उयोले बोल्नुहुन्छ केही।
खुसी आज किन तिमी चुपचाप छौ? तिमी किन चुपचाप छौ आज? परिवार पनि अड्चनी राम्रो क्या, तर अलिक एन्टी लाइट पऱ्यो, घर चाहिँ राम्रो क्या है।
चटक्क कस्तो राम्रो वाला
गोड चाहिँ उ त्यो केले चराएको जस्तो गोड कि?
हुन्छ नि। तपाईँ ए हो
अनि किन बेच्नु यो काँचो नरिवल? पाके भए पो
तपाईँहरूको नरिवलको भिडियो खिचेर लग्यौँ है हामीले।
हो नि त, बोटै लगाए पनि हुन्छ।
तपाईँको पनि आयो, तपाईँको
बोट चाहिँ होइन, बोटको त्यो नरिवल चाहिँ लानु भन्नु न बरु त्यसो भए।
होइन। यो गोड लगाएको चाहिँ के को हो त्यो चाहिँ भनिदिनु न। यो गोड चाहिँ के को?
चराको होला।
के चराएको त्यो त
यो चराइ छ कि के होइन त?
छैन, अब जेठमा हुन्छ चरा, अहिले हुँदैन।
जेठमा आएर बस्छ।
जेठ असारमा आउँछ। अब चैतदेखि बस्छ।
अहिले गोड लाएर छोडेको।
चैतदेखि बस्छ।
घरबेटी कहाँ हुनुहुन्छ? धानभन्दा धेरै कुखुरा रहेछ यहाँ त। अनुहार आएको रेशमा हेर न, आफैले आफ्नै अनुहार राम्रो देखेको, मोबाइलले राम्रो देखेको होला है। तर हामी मान्छे पनि कमको चाहिँ छैनौँ राम्रो हुनुलाई। यसमा पनि बर र पिपल हुने रहेछ। हाम्रोतिर चाहिँ यो बर पिपल कत्रो ठुलो ठुलो हुन्छ नि चाहिँ भर्खर रोपेको होला है।
बिहे गरेर दिइसक्यो कि क्या हो नि?
उ त्यो ध्वजा लगाएको छ घरि यो पिपल यो बर रोडभन्दा मुनि चौतारी बनायो भने चाहिँ अब बस्न ओर्न हुन्छ है। यहाँ चाहिँ अब खेती हुन लागेछ, मलहरू थुपारेको रहेछ। यहाँनिर सिमलको रुख कस्तो राम्रो सिमल फुलिरहेछ है अहिलेसम्म पनि। जोर सिमल भन त यसमा, यसको नाम के अरे?
बम्बेक सिवा सिमल।
सिमल कहाँनिर छ है?
त्यहाँ माथि खाँदैछ दिदी, थोरै त्यो सानो सानो छ,
देखिँदैन है, मोबाइलमा नआउने रहेछ है। सिमलको रुख हो।
आयो यहाँ एउटा बुलबुल ऊ माथि देख्नुभयो? यहाँ उहाँ हाँगामा हो,
अँ उड्दै रहेछ, उड्दै रहेछ। अँ तर यहाँ त देखिँदैन क्यार हो।
ऊ खाँदैछ त्यहाँ, ऊ माथि पनि खाँदैछ। यहाँ आउनु त, यहाँ उहाँ कस्तो मजाले खाँदैछ यहाँ।
हाम्रो भ्लग चाहिँ यो केमा चिया मन्जरीमा आएर हामी यहीँ समाप्त गर्नेछौँ।
हजुर
रेशमा केही छ भने भन दुई शब्द।
त्यस्तो केही छैन दिदी।
दिव्या ज्योति ओली केही छ भने भन। ल चिया ल्याऊ साथी हो, चिया ल्याऊ, चेयर्स गर, के के गर्ने हो गर।
ल चियर्स गरौँ न, चियर्स गरौँ। खुसी।
खै ओइली ओइली छ, मिठो मिठो छ। खुसी आजको दिनको भ्लगको बारेमा केही दुई शब्द छ भने भन।
अँ लास्ट इन्डिङ गरिदेऊ न।
लास्ट हो, इन्डिङ हो।
हस्, धन्यवाद, thank you.
ल बाई बाई साथीहरू।